लजिक गेट्सको एमसिक्यूहरू हेरिन्छ है त। So if you have calculator होइन, क्यालकुलेटर युज गर्न सक्छौ है। सो त्यस्तो धेरै पनि छैन फेरि त्यो नम्बर सिस्टम भनेर फेरि नम्बर कन्भर्जनहरू मात्रै त्यस्तो धेरै पनि राखेन मैले होइन। सो एउटा दुइटा जान्ने हो भने अरू जान्न सकिन्छ होला। ल एमसिक्यूतिर जाऊँ है त सिधै। सो बेस 10 भएको नम्बर सिस्टम कुन हो त हाम्रो?
डेसिमल।
होइन, यो सबैलाई थाहा होला सायद होइन, थाहा भन्ने म स्योर छु होइन। बेस भनेको के हो त? त्यसको बेस अर ऱ्याडिक्स भन्छ है होइन। यो के हुन्छ त? 2 भयो भने बाइनेरीको 2, अक्टलको 8, डेसिमलको 10 एन्ड हेक्जाको 16 है बेस चाहिँ। ल नेक्स्टमा जाउँ। सो अक्टल नम्बर सिस्टममा के के डिजिट्सहरू हुन्छ त?
0 to 7।
So octal number सिस्टमको बेस कति हो त? 8 हो हाम्रो होइन, बेस चाहिँ 8 हो। सो बेस 8 के अरे बेस 8 कसरी भयो त? Because it includes number from 0 to 7 होइन। 0देखि 7सम्मको नम्बरहरूमा टोटल कतिवटा डिजिट हुन्छ त? 8वटा हुन्छ, त्यही भएर बेस 8 भएको। एन्ड डिजिट्सको कुरा गर्नुपर्दा चाहिँ 0 टु 7 है। अनि 0 टु 9 चाहिँ हाम्रो डेसिमलमा, 0 एन्ड 1 चाहिँ बाइनेरीमा, अनि 0 to 9 and A to F चाहिँ हाम्रो हेक्जामा है त। ल त्यति गाह्रो कुरा भएन यो नि।
के भन्नुभयो?
हजुर?
ए टु एफ के पो भन्नुभयो?
Hexa, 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 not just A to F होइन, 0 टु 9 पनि हुन्छ यसमा, 0 to 9 and A to F यो पनि हुन्छ हेक्जामा चाहिँ, ठिक छ। अलिक फेरि कम्प्युटर नपढ्नेहरूलाई अब थाहा नहुन पनि सक्छ, त्यही भएर भनिदिइहालेको है, थाहा हुनु पऱ्यो। 0 and 1 is for binary, 0 to 7 is for octal, 0 to 9 is decimal and 0 to 9 and 10लाई चाहिँ यसले ए एज अ ए रिप्रेजेन्ट गर्छ कि होइन। 10 भनेको ए होइन, 11 भनेको बी, यसरी हुँदै जान्छ कि हाम्रो होइन। 12 भनेको सी, यसरी हुँदै जान्छ कि होइन। टोटलमा कति त? लास्टमा 15 भनेको चाहिँ एफ हुन्छ है हाम्रो। ल ठिक छ। ल नेक्स्टमा गएँ है त। हेक्साडेसिमल डिजिट एफ रिप्रेजेन्ट्स भर्खर भनेको
15।
होइन, भर्खर भनेको कुरा हो। सो 15 है त। एफ भनेको एफले चाहिँ 15 रिप्रेजेन्ट गर्छ है, एफ भनेको 15 हो। So binary equivalent of decimal 5, 5 भनेको बाइनेरीमा कति हो त?
सर सेकेन्डको कति हो? सेकेन्डको?
सेकेन्डको बी, सेकेन्डको बी भन्ने रे हो। अरू केही के केही हो?
101 sir.
के क्यालकुलेसन गरेको कि थाहा भएको कि केही गरे? अरू केही क्यालकुलेसन गरेको?
क्यालकुलेसन गरे।
क्यालकुलेटरबाट एन्सर हेर्ने तरिका थाहा हामीलाई?
छैन सर, म त्यति गर्छ।
क्यालकुलेटर छ हामीसँग स्ट्यान्ड बाई?
छ सर।
Yes sir.
सबैसँग छ?
छ।
यसो छ भने यसो म्यासेज गर्दा त छ छैन, अनि म ट्याक्क भनिदिइहाल्छु, तिमीहरूले अनि त्यो स्टेप फलो गर।
छ सर।
छ सर।
छ छ छैन, विनिताको छैन?
छैन सर।
छैन। अब धेरैजनासँग छ जस्तो छ, धेरैजना अब कोही कोहीसँग चाहिँ छैन जस्तो छ है।
छ सर।
भोलि गरौँला सर। ल भोलि पनि म अहिले एकदम छोटोमा भनिदिन्छु, अब भयो भने भयो, भएन भने भोलि पनि गरौँला है त। त्यसो भए भोलि यसो क्यालकुलेटर स्ट्यान्ड बाई राख होइन, साइन्टिफिकवाला क्यालकुलेटर है, फेरि अहिले त्यो हाम्रो पातलो क्यासियोको हुन्छ नि होइन, त्यो वाला क्यालकुलेटर है। छैन। ल एक मिनटमा सकाइदिइहालेँ है त यो कन्भर्जन मैले। यदि क्यालकुलेटर छ भने त्यहाँ मोड भन्ने अप्सन छ, मोडमा थिच एन्ड मोडमा थिचेपछि त्यहाँ के अरे बेस एन भन्ने अप्सन हुन्छ कतिमा, थ्रीमा कि फोरमा होला सायद। बेस एन भन्ने, बेस एनमा जाऊ त्यहाँ, अनि अगाडि डिइसी भनेर आयो होला होइन, डेसिमल?
फोरमा छ सर। आयो सर।
हो, त्यो डिइसी भनेको चाहिँ डेसिमल नम्बर हो। अनि तिमीहरू क्यालकुलेटरको सेकेन्ड रोमा हेर त, त्यहाँ बिआइएन, ओसिटी, डिइसी, एचएक्स भनेर देखा।
त्यो त मलाई आउँथ्यो सर।
हो।
हजुर। सर।
एन्सर हेर्ने त्यसरी हो नि, सबैलाई त कहाँ आउँछ र, सबैलाई थाहा हुनु पऱ्यो नि त।
याद छ। हो के?
त्यो भनेको हाम्रो के हो त? त्यहाँ हाम्रो बाइनेरी, अक्टल, डेसिमल र हेक्जा भनेर त्यहाँ देखा होइन। अब हाम्रो यो कुन नम्बर सिस्टममा हो त? डेसिमलमा छ होइन। सो डेसिमलमा गएर फाइभ इन्टर गर, फाइभ थिच अनि इक्वल्स टु थिच। तलको हाम्रो त्यो मेन हुन्छ नि, हो त्यसमा चाहिँ फाइभ भनेर आउनु पऱ्यो। फाइभ थिच, यता माथि फाइभ देखिन्छ होइन, यो फाइभ चाहिँ यहाँ पनि आउनु पऱ्यो कि इक्वल्स टु गऱ्यो भने त्यो चाहिँ डेसिमलमा आयो, डेसिमलमा फाइभ हो त्यो चाहिँ।
आयो सर।
अब हामीले डेसिमलबाट केमा लाने हो?
बाइनरी।
बाइनेरीमा। त्यहाँ बिआइएन भन्ने अप्सन छ त्यो सेकेन्ड रोमा, त्यो बिआइएनमा क्लिक गर।
10। Yes sir.
बिआइएनमा क्लिक गर्दाखेरि के आयो? यो आयो।
आयो सर, 101।
हो।
101।
त्यसरी चाहिँ कन्भर्जन गर्ने है। त्यो डाइरेक्ट एन्सर निकाल्न सकिन्छ त्यो, के अरे, अब स्टेप बाई स्टेप प्रोसेस होइन, पुरै क्यालकुलेसन गरिरहनु परेन।
ए जोड घटाउनु गर्छ सर बाइनरीको?
कपीमा
हजुर?
बाइनरीको यसले एडिसन सब्सट्र्याक्सन गर्छ?
गर्छ, गर्छ, मजाले गर्छ। त्यही
सर, कपीमा चाहिँ कसरी गर्ने?
केमा?
कपीमा यत्तिकै
बेसले डिभाइड गर्दै होइन?
बुझिनँ, धेरैजना एकचोटि बोलेर भन त।
सर, कपीमा पेनले लेख्दाखेरि चाहिँ कसरी गर्न मिल्छ?
कपीमा किन गर्नु पर्यो? हामीसँग क्यालकुलेटरमा डाइरेक्ट गर्नुपर्छ त। अब के अरे, एज अ रफ चाहिँ गर्न मिल्छ होला होइन पेपरमा। अब त्यो गर्दाखेरि
क्यालकुलेटर लानु पाउँदैन नि त सर।
कुनमा? सिएसआइटीमा पाइन्न र पाइन्छ होला हौ?
पाइन्छ।
पाइन्छ क्यालकुलेटर।
पाइन्छ हौ।
पाउँदैन सर।
केमा?
बिआइटी।
बिआइटीले पाइँदैन?
नाइ सर।
हो र? स्योर हो? ल, ठिकै छ। बिआइटीले पाइँदैन भए, पाइँदैन भने म पछि अब बिआइटीलाई मात्रै यो छुट्टै अब प्रोसेस गरौँला। जस्ट अहिले चाहिँ एन्सर हेर्न चाहिँ जान है त, धेरै टाइम कन्ज्युमिङ हुन्छ फेरि प्रोसेस गर्नतिर लाग्यो भने होइन। एउटै क्वेसनलाई अब 1-2 मिनट लाग्यो भने त होइन, 2-3 मिनट लाग्यो भने त काम भएन। सो विथिन अ सेकेन्ड हुनु पऱ्यो नि त काम त। सो त्यसरी चाहिँ एन्सर चेक गर्न मिल्छ है, जुनबाट जुन कन्भर्जन। अब एडिसन सब्ट्र्याक्सन नै इजिली गर्न मिल्छ होइन, बाइनेरी एडिसन, अक्टल एडिसन, त्यही अक्टलमा जाने, एड गरिदिने नम्बरहरू। अब बाइनेरीको लागि त्यही बिआइएनमा जाने, नम्बरहरू इन्टर गर्ने, हाम्रो नर्मल एडिसन गरे जस्तै कि त्यसरी एड गर्ने है। ल, अब एकचोटि भोलि नै भन्छु यो है, भोलि चाहिँ क्यालकुलेटर स्ट्यान्ड बाई राख है त। सिएसआइटीले, बिआइटीले अब एज अ प्रोसेस वाइज हेर्नु पऱ्यो भने पछि फेरि छुट्टै एउटा क्लास चाहिँ होइन प्रोसेस वाइज गरौँला है। होइन, दुई दुई दिनै लाग्ला कन्भर्जन हेर्न त। ल, नेक्स्टमा जाउँ है त। त्यसो भए अरू केही कन्भर्जनहरू छ होला अलिअलि। 1010को इक्विभ्यालेन्ट, डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ होला त? त्यसो भए क्यालकुलेटर हुनेले उतिखेरै एन्सर निकालिहाल।
Option C.
Calculate गरेको कि के गरेको?
10 सर।
हो, क्यालकुलेटरमा हेरे हो?
हो सर।
हो, सो यसको एन्सर चाहिँ 10 हो है।
गेस गरेको।
1010को, 1010लाई बाइनेरी टु डेसिमलमा जाँदाखेरि 10 हुन्छ। ठिक छ, उतिखेरै एन्सर आउँछ। So octal equivalent of decimal eight होइन, क्वेसन हेर न, क्वेसनको प्याटर्न हेर है, कस्तो छुट्टै छुट्टै तरिकाले सोधिरह। भन्न खोजेको चाहिँ त्यही कन्भर्जनै हो, बट क्वेसन सोध्ने तरिका मात्रै फरक भइरह।
010।
Option B.
Option be होइन त यसको एन्सर नि, 1010 नै हो है यसको एन्सर नि। सो भन्न खोजेको सेमै हो होइन, कन्भर्जनै गर गर भन्न खोजेको, क्वेसन सोध्ने प्याटर्न मात्रै फरक भइरह। Decimal equivalent of 17।
Option C.
Option C हैन। आयो सबैको 15 आयो है। ल 15 हुन्छ है। अक्टलमा 17 भनेको डेसिमलमा लाँदाखेरि 15 हुन्छ। ल नेक्स्ट एउटा हेरौँ। त्यो 1F भनेको चाहिँ यो एबिसिडी नै हान्न मिल्छ है हाम्रो क्यालकुलेटरमा। त्यो नम्बरभन्दा माथिको लास्ट सेकेन्डमा त्यहाँ एबिसिडी भनेर छ हो, त्यो डाइरेक्ट हान्दा हुन्छ, त्यो अल्फा सिफ्ट केही थिच्न पर्दैन। त्यो एक्जाम मोडमा गएर एबिसिडी डाइरेक्ट हान्न पाइन्छ हामीले। एबिसिडी नि इजिली कन्भर्जन हुन्छ है। एदेखि एफसम्म छ नि त्यहाँ हाम्रो क्यालकुलेटरमा।
Option C sir.
Option C.
हो, क्यालकुलेटरमा हान्ने हो।
हो सर।
31।
अप्सन सी 31 आउँछ है हाम्रो एन्सर, हेक्साडेसिमल टु डेसिमलमा जाँदाखेरि। ल सायद यति यति नै राखेको छु जस्तो लाग्यो है कन्भर्जन। ल नेक्स्टमा हेरौँ है त के छ नेक्स्टमा। सो अर्को रहेछ 1 + 1 + 1 गर्दाखेरि कति आउँछ?
11 1 1
1 1 हैन। सो सिम्पल भयो, त्यति गाह्रो कुरा भएन। इन केस थाहा छैन भने नि बाइनेरीमा गएर क्यालकुलेट गर्ने हैन। 1 + 1 चाहिँ 1 0 भइहाल्यो, 1 0 + 1 गर्दाखेरि 1 1। खास बाइनेरीमा हाम्रो चाहिँ यो 10 11 भन्दैन है, हैन, यसरी 100 यस्तो भन्दैन कि। सो यो चाहिँ 1 0 हो, यो चाहिँ 1 1 हो, यो चाहिँ 1 0 0 हो हैन। यसरी हाम्रो यो 10 11 100 यस्तो भनिँदैन है बाइनेरीको केसमा। नेक्स्टमा जाऊँ। So a carry is generated in binary addition when के भयो भने चाहिँ क्यारी आउँछ?
1 + 1।
1 + 1 होइन,
1 + 1 हो।
1 + 1 त 1 नै लेखिन्छ होइन?
हजुर,
1 + 1 हो डी सर।
हो। सो क्यारी के गर्दाखेरि आउँछ भनेको, जस्तो क्यारी 1 + 1 गर्दाखेरि के आउँछ त हाम्रो? 1 + 1 इक्वल कति हो? 1 0 होइन त। हामीले लेख्दाखेरि कति लेखिन्छ? 0 लेखिन्छ हो। सो 1 त के भयो त हाम्रो? 1 त क्यारी गयो हो। सो 1 + 1 गर्दा चाहिँ क्यारी आउँछ होइन, अरू कुनैमा नि आउँदैन। 0 + 0 0 भइहाल्यो, 0 + 1 1 भइहाल्यो, 1 + 0 1 भइहाल्यो। सो 1 + 1 मा चाहिँ क्यारी आउँछ है त हाम्रो। नेक्स्टमा जाऊँ। So first complement of 1 0 1 0 कति हुन्छ त?
0 1 0 1। ए
हो र?
हो होइन सर, उल्टो गरिदिने होइन बिट्सलाई।
के थियो?
0 1 0 1।
हो, स्योर हो? अरू कोही डिफ्रेन्ट एन्सर छ अरू कसैको?
स्योर।
सो फर्स्ट कम्प्लिमेन्ट चाहिँ हामीले कसरी निकाल्ने हो त? Just opposite of its bit होइन। अब के देखा त त्यसको इन्भर्ट गर्ने कि होइन, ट्याक्क उल्टो गरिदिने। हाम्रो यो 1 0 1 0 देखा, अब यसको इन्भर्जन के हुन्छ त? ट्याक्क अपोजिट के हुन्छ त? 0 1 0 1 होइन, 0 1 0 1 ट्याक्क उल्टो गरिदिने हो कि। उल्टो गर्दाखेरि फर्स्ट कम्प्लिमेन्ट आउँछ है हाम्रो। त्यसको एन्सर चाहिँ यो भयो 0 1 0 1। ठिक छ। फर्स्ट कम्प्लिमेन्टमा जस्ट बिट्सहरूको चाहिँ अपोजिट गरिदिने। एन्ड नेक्स्टमा second complement of 1 0 1 0 is
0 1 1 1। ए होइन, 0 1 1 0।
0 1 1 0 हो। स्योर हो? अरू कोही छैन अरू एन्सर भन्ने?
स्योर हो।
कसरी आयो 0 1 1 0?
सर एउटा ट्रिक थाहा छ सर, 1 नआउन्जेलसम्म त्यत्तिकै सार्ने अनि वान्स कम्प्लिट गर्ने।
के रे के रे के रे?
0 1 नआउन्जेलसम्म सेम सार्ने पछाडिबाट, अनि त्यसपछि बिट्सलाई उल्टो गरिदिने, 0 छ भने 1, 1लाई 0।
हो, ल ठिक छ, उसले भनेको नि ठिक हो। अब अर्को तरिका के नि हो त? जस्ट टुज कम्प्लिमेन्ट भनेको के हो त? वान्स कम्प्लिमेन्टमा 1 एड गरिदिने कि होइन। जस्तै क्वेसन सेम हो नि होइन, यो र यो 1 0 1 0 हो। यो 1 0 1 0 को वान्स कम्प्लिमेन्ट कति हो त? 0 1 0 1 हो। सो यो वान्स कम्प्लिमेन्टमा +1 गरिदिएपछि टुज कम्प्लिमेन्ट आइहाल्यो होइन। Ones complement +1 two's complement आउँछ कि। सो 0 1 0 1 + 1 गर्दाखेरि कति आउँछ त?
0 1 1 0 आउँछ हैन। यसरी आएको है त टुज कम्प्लिमेन्ट। यो एन्सर जस्ट वान्स कम्प्लिमेन्टमा वान एड गरिदिएको। वान्स कम्प्लिमेन्ट कसरी आउँछ? Just opposite of its bit. ल नेक्स्टमा जाउँ।
सर त्यो एड गर्दा त 1011 आउँछ होइन र?
हजुर हजुर, के अरे 1011 कसरी आउँछ? हेर न हेर, यो वान्स कम्प्लिमेन्ट भयो होइन, प्लस वान गरेर त कति आउँछ हेर त। यो 0 1 0 1मा वान जोडेको, ल हेर है त, यो र यो जोडिन्छ होइन त। ल यसरी बुझौँ न अझै, यसरी ट्याक्क हाम्रो नर्मल म्याथ हेरौँ न। प्लस वान यसरी गरे होइन त, वान प्लस वान कति? वान प्लस वान वान जेरो हुन्छ होइन त। त्यो लेख्ने हामीले कति हो? जेरो हो।
वान।
वान क्यारी गयो हो माथि।
हो।
अब यहाँ एड गर्ने त केही छैन। सो वान त के आयो त? जस्ताको जस्तै आयो। वान त जस्ताको जस्तै आयो। अब यो वान यत्तिकै छ, जस्ताको जस्तै आयो। यो जेरो जेरो नै हो। सो 0 1 1 0 नै आउँछ त, 0 1 1 0 नै आउँछ त एड गर्दाखेरि होइन।
सरी सर, मिस्टेक गरेछु मैले।
एडिसन झुक्किनु भएन, एडिसनमा झुक्किनु भएन है, सिम्पल एडिसन त हो नि। ल, Boolean variable can be
0 and 1.
ल, बुलियन भेरिएबल भनेको चाहिँ जस्ट यो जेरो र वान हो है। जेरो र वानलाई चाहिँ बुलियन भ्यालु अथवा बुलियन भेरिएबल भन्छ है। ट्रु फल्स भने नि यही कुरा हो होइन, हाई लो भने नि यही कुरा हो होइन। अनि के त अन एन्ड अफ भन्ने नि यही कुरा हो। अन भन्यो भने वान, अफ भन्यो भने जिरो, ट्रु भन्यो भने वान, फल्स भन्यो भने जिरो, हाई भन्यो भने वान, लो भन्यो भने जेरो होइन। जे भने नि कुरा चाहिँ यही जेरो र वानको एराउन्डमा घुमिरहेको हुन्छ है। ल, so Boolean algebra developed by
George Boolean.
होइन, नामबाटै राखिरहेको छ नि होइन, जोर्ज बुल होइन। जोर्ज बुलले चाहिँ डेभलप गरे है त, बनाएको है त बुलियन अल्जेब्रा। ल, in Boolean algebra plus represents
Or. Or हो,
or हो।
अर हो।
प्लसले के रिप्रेजेन्ट गर्छ? अर स्योर हो?
स्योर हो सर।
ल ठिक छ, स्योर हो भने ठिकै छ। सो प्लसले चाहिँ हाम्रो बुलियन अल्जेब्रामा प्लस भनेको चाहिँ अर अपरेटर हो है होइन। अनि डट भन्यो भने चाहिँ
एन्ड।
एन्ड है। डट भनेको एज अ मल्टिप्लाई भनेर सम्झिने होइन। अनि नट भनेको चाहिँ
कम्प्लिमेन्ट र एन्डको कम्बिनेसन।
एन्ड भनेको चाहिँ कम्प्लिमेन्ट होइन, कम्प्लिमेन्ट मिन्स जस्ट अपोजिट। यो भनेको चाहिँ प्लस भनेको चाहिँ अर भइहाल्यो। अब एक्सरमा चाहिँ अब पछाडि आउँदैछ होला है, यो धेरै कुरा हुन्छ एक्सरमा चाहिँ होइन, कम्बिनेसनहरू हुन्छ होला यिनीहरूको। नेक्स्टमा हेरौँ, the result of A dot one is के होला?
ए।
हो,
ए नै हुन्छ नि, म्याथमा त्यही।
सो केही भ्यालुसँग वान मल्टिप्लाई गर्दाखेरि के आउँछ त? अलवेज सेम भ्यालु नै आउँछ होइन, सिम्पल म्याथको कुरा हो।
ए।
सो जे पनि कुरालाई वानले मल्टिप्लाई गर्दाखेरि जहिले ओरिजिनल भ्यालु नै आउने हो, ठिक छ। सो यसको एन्सर ए भयो होइन, सिम्पल म्याथ। ल नेक्स्टमा जाउँ है त। The result of A plus one is, A plus one गऱ्यो भने चाहिँ के होला त?
वान। वान आउँछ।
वान आउँछ
यस सर।
हो। अरू कोही छैन अरू एन्सर भन्ने?
वानै आउँछ सर।
वानै आउँछ होइन त। ल ठिक छ। सो यसको एन्सर चाहिँ वानै आउँछ है त होइन। अब कुनै एउटा ए भनेको अब कि त जेरो कि त वान होला होइन। सो जेरो प्लस वान गर्दाखेरि वानै आउने भयो, अनि वान प्लस वान गर्दा नि वानै आउने भयो। यसमा चाहिँ फेरि 10 भन्ने वान जेरो चाहिँ हुँदैन है त होइन। बुलियन गेट्सतिर, बुलियन अल्जेब्रामा अनि लोजिक गेट्स गर्दाखेरि वान प्लस वान गऱ्यो भने वानै आउँछ है, वान जेरो भन्ने हुँदैन। ल नम्बर सिस्टममा होइन, एडिसन सब्ट्र्याक्सनमा हो त्यो वान जेरो हुने भनेको चाहिँ होइन। ट्रु प्लस ट्रु भन्न खोजेको क्या, ट्रु प्लस ट्रु ट्रु गर्दाखेरि ट्रु नै आउँछ भन्न खोजेको। ल सो अनि AND gate produce one only when, कति बेला वान आउँछ त and गेटमा?
All inputs one. B sir.
All inputs are one हो र कि के
हो सर।
हो सर।
हो अरू
बी नै।
भन त अरूले। ल के हो? एन्ड गेटहरू पढाए हो, AND gate, OR gate, not गेटहरू
पढायो सर।
होइन? एन्ड गेट